मैले न नाप्न सकिन्छ, न जाँच गर्न सकिन्छ। विश्वास भन्ने कुरो चाहिँ अचम्मको कुरो, किनभने परमेश्वर पहिलो कुरो विश्वासको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले नै पहिलो कुरो सारा सृष्टि विश्वासद्वारा बनाउनु भएको। हालेलुया। अनि त्यही भएर विश्वास भनेको चाहिँ नि परमेश्वरको शब्द हो। विश्वास भनेको चाहिँ परमेश्वरको शक्ति हो। हालेलुया। विश्वास भन्ने कुरो साधारण कुरो होइन। तपाईँले मेरो विश्वास अहिले यहाँ छौँ, अहिले एकछिनबाट कुन ठाउँमा पुऱ्याउँछ, त्यो चाहिँ विश्वास हो। हालेलुया। त्यो विश्वास गर्नुहोस्। अहिले म सानो व्यापार बिजनेस गर्दै हो, तर विश्वासले के कुरो सिकाउँछ? त्यो बिजनेसबाट अझै ठुलो बिजनेसमा जाने सिकाउँछ, त्यो कामबाट अझै ठुलो काममा जाने सिकाउँछ। हालेलुया। त्यो महिमाद्वारा अर्को महिमामा जाने कुरो सिकाउँछ। हालेलुया। त्यो चाहिँ परमेश्वरले सारा सृष्टि चाहिँ विश्वासद्वारा सृष्टि गर्नुभयो। उज्यालो भइजा भयो, यस्तो भइजा भयो, सबै कुरा भयो। माछालाई त पानीमा मात्र पौडिरह भन्नुभयो है, बाघलाई त जङ्गलमा हिँडिरह भन्नुभयो। विभिन्न कुराहरू परमेश्वरले आज्ञा दिनुभयो। अनि मानिसले चाहिँ परमेश्वर लास्टमा आफ्नै हातले रोजेर बनाउनु भयो। अनि मानिसले फेरि आज्ञा के गर्यो? उल्लङ्घन गर्यो। तपाईँ र हामीमा कतिपल्ट रोग आउने, बिमार आउने समस्या आउने यही कुराहरू हो। हामी जुन कुरो हामीले गर्नुहुन्न त्यही कुरो हामी गरिपठाउँछौँ, त्यही कुरो हाम्रो जीवन, हाम्रो यो शरीरले खिच्छ, त्यतै त्यतै खिच्छ। जुन कुरो गर्नु हुँदैन त्यहीपट्टि ध्यान दिएर जान्छ। जुन कुरो होइन त्यही हो भन्ने बनाउँछ। त्यही भएर त म तो तो होइन, तो तो होइन भनेको चाहिँ म जे गर्न चाहन्छु त्यो गर्दिनँ, तर जे चाहन्न त्यो गर्छु।